स्वागतं गुरुदेव।
स्वागतं सुस्वागतं स्वागतं गुरुदेव।
स्वागतं सुस्वागतं स्वागतं गुरुदेव।
स्वागतं गुरुदेव सुस्वागतं गुरुदेव।
स्वागतं गुरुदेव सुस्वागतं गुरुदेव।
राधामालिन्यै नमः, रत्नेश्वर्यै नमः, राधिक्यै नमः। सकलपूजनार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि, नमस्करोमि। इदगुं हविः प्रजननं मे अस्तु दशवीरगुं सर्वगणगुं सुदत्त।
आरती कुंज बिहारी की, श्री गिरधर कृष्ण मुरारी की।
आरती कुंज बिहारी की, श्री गिरधर कृष्ण मुरारी की।
आरती कुंज बिहारी की, श्री गिरधर कृष्ण मुरारी की।
आरती कुंज बिहारी की, श्री गिरधर कृष्ण मुरारी की।
गले में वैजंती माला, बजावे मुरली मधुर बाला। श्रवण में कुंडल झलकाला, नंद के आनंद नंद लाला। गगन सम अंग कांति काली, राधिका चमक रही आली। रतन में ठाड़े बनमाली, भ्रमर सोलक कस्तूरी तिलक, चंद्र सी झलक ललित छवि श्यामा प्यारी की, श्री गिरधर कृष्ण मुरारी की।
आरती कुंज बिहारी की, श्री गिरधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की, श्री गिरधर कृष्ण मुरारी की।
कनकमय मोर मुकुट बिलसै, देवता दर्शन को तरसै। गगन सो सुमन राशि बरसै, बजे मुरचंग मधुर मृदंग, ग्वालिनी संग अतुल रति गोप कुमारी की, श्री गिरधर कृष्ण मुरारी की।
आरती कुंज बिहारी की, श्री गिरधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की, श्री गिरधर कृष्ण मुरारी की।
Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare।
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare।
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare।
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare।
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare।
Hare Krishna Hare Krishna Krishna
Ram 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 Hare Hare।
Hare Krishna Hare Krishna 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 Hare Hare,
Hare Ram Hare Ram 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 Hare Hare।
यो कथामा जति पनि पात्र पात्रीहरू हुनुहुन्छ नामबाटै छर्लङ्ग चिनिनु भएको छ। महाराज उत्तानपाद अरे, उत्तान भनेको उभिन्डो परेका मासतिर, पाद भनेको गोडा। यसै त गोडा तल हुनुपर्छ, टाउको माथि हुनुपर्छ। भन्नको मतलब जसको बुद्धि अलिक तलतिर जाँदैछ। बाबु त्यस्ता। श्रीमती एउटी सुरुचि, सुरुचि भनेको मै खाऊ मै लाऊ अरू सब मरुन् दुर्जनहरू। मै खाऊ मै लाऊ, अरूलाई भन्ने छिरिक्कै नमिलोस्। त्यस्तो व्यक्ति कस्तो हुन्छ अरे भने चिता खित्का छाडी हाँस्यो ऊ मरिमरी। मै खाउँ मलाई मात्रै मलाई मात्रै मलाई मात्रै जसले भन्छ नि, त्यस्तो व्यक्तिलाई देखेर त्यो चिता खित्का छाडी हाँस्यो, त्यो चिता पनि हाँस्छ अरे, ए आज तेरो पालो, खाइछस्, खानु खाइछस् बा, खानु खाइछस्। त्यो चिता खित्का छाडी हाँसो ऊ मरिमरी। त्यस कारणले मै खाउँ मै लाउँ भन्नु हुँदैन। त्यस्ती त सुरुचि महारानी हुनुहुन्थ्यो। अनि अर्की हुनुहुन्छ सुनीति, शुद्ध नीति, शुद्ध जीवनयापन पद्धति, सदाचार, सौष्ठवता, सौम्यता, शान्ता, शिष्टा, सुशीला, यी गुणहरूले परिपूर्ण हुनुहुन्छ। अनि महाराज पनि अलिक बुद्धि उल्टो भएकाले गर्दा सुनीतिलाई पाख, सुरुचिलाई काख राख्नुहुन्थ्यो अरे। गर्दै भन्दै गर्दै भन्दै सुरुचिलाई घर ठुलो राजमहल अनि सुनीतिलाई पल्लापट्टि कटेरो बारेर अब भो सुनीतिका घरमा ध्रुव जन्मिन्छन्, सुरुचिकामा उत्तम। एक दिन दुवै छोरा बराबरका छन्, खेल्दै जाँदा ध्रुवले दगुर्दै गएर बाबुका काखमा, महाराजका काखमा बसिदिँदा सुरुचि महारानी सानी आमाले देख्नुहुन्छ। देखेर अलिक मन नपर्ने गरी भन्नुहुन्छ। त्यो भन्न पनि कस्तो जानेको छ भने, त जा तपस्या गर, भगवान खुसी भएर तलाई मेरा कोखबाट जन्म दिनुभएछ भने अनि बस्लास राजाका काखमा। यो कुरा सुने पछाडि उनका मनमा अलिकति भक्कानो आयो, दुःख लाग्यो, पीर लाग्यो। भगवानको भक्ति गरे हुने रहेछ भन्ने अठोट परो ध्रुवका मनमा। अनि उनी सिधै गए, कालो अनुहार लिएर तपस्या गर्ने मन बनाए, किनभने तपस्या नै सर्वोपरि रहेछ भनेर ठानेर त्यो बालक ध्रुवले रातिबीच घर छोडेर तपस्या गर्न वन पसे। हुन त एउटा कुरो पक्का छ, संसारमा चेष्टा गरी नपाइने के पो छ र। आज ध्रुव एउटा सानो बबुरो तपस्या गर्न जंगल पस्यो। नारदजीले यो कुरा देख्नुहुन्छ, जंगलमै जानुहुन्छ त्यो बालकलाई भेट गर्न, ध्रुवलाई भेट गर्न। मुनय पदवीं यस्य निसंगे नुरुजन्मभि रुजन्मभि न विदुर मृगयन्तोपि तीव्र योग समाधिना। ऐ बाबु कान्छा हुँदैन त सक्दैन, कस्ता कस्ता योगीले त तपस्या गरेर पार पाएनन्, त खेल्ने खाने बेलाको मान्छे घर जा बा, घर जा, घर जा, हेर दुध मुखे नानी हुँदैन, हात्ती बाघले खालान् तँलाई। किन मान्थ्यो? जसले जीवनमा सत्सङ्कल्प गर्यो उसलाई हल्लाउन सकिँदैन। अब ऊ नारदजीले कति भन्नुभयो नहुने कुरा, घर जा, यतिष्यति भवान काले श्रेयसाम समुपस्थिते अतो निवर्ततामिस निर्बन्धस्तव निष्फल। यो तेरो काम पुरा हुँदैन, त घर फर्की जा। ऊ त कस्तो छ भने, गुरुजी गुरुजी राम्रा कुरा गर्नु, यस्ता कुरा गर्नुहुन्छ भने तपाईँ आफ्नो बाटो लिएर चल्दिनु, मलाई डिस्टर्ब नगर्नु। अब भो नारद छक्क पर्नुभयो। नारद कति छक्क पर्नुभयो। चेलो आज मैले भेटाएँ, कस्तो काइदाको भेटाएँ, अब तँलाई किन छोड्थे र बाबु, अब तँलाई किन छोड्थे र बाबु, तँलाई छोड्दिन भन्नुभयो नारदजीले। अनि ध्रुवलाई नारदजीले आज समाउनुभयो अनि दीक्षा दिनुहुन्छ। ओम नमो भगवते वासुदेवाय महामन्त्रको दीक्षा दिनुहुन्छ। श्रीमद् भागवत अन्तर्गत ध्रुव चरित्रले एउटा कुरो के सिकायो भने दीक्षा जीवनमा प्रयोजन हुँदो रहेछ। ध्रुवको उमेर सानो छ, तर नारदजीले ध्रुवलाई आज दीक्षित बनाउनु भयो ओम नमो भगवते वासुदेवाय मन्त्र दिएर। सन्तहरूले, विद्वानहरूले, मनीषीहरूले के भनेको छ भने दीक्षा सम्पत्ति असल भनी बुझौँ। मनमा राख्ने कुरा छ है। दीक्षा सम्पत्ति हो भनी बुझौँ नरचोला पाएपछि। दीक्षा सम्पत्ति असल भनी बुझौँ नरचोला पाएपछि। मान्छे भएर जन्मे पछाडि दीक्षा जरुरी छ अरे। दीक्षा छैन भने पशु हो मनुवा। दीक्षा छैन भने पशु हो मनुवा, ईश्वर त दीक्षा पछि। मान्छे भएर जन्मिएको कोही पनि प्राणी दीक्षित भएर भगवानको भक्ति गरेछ भने ऊ ईश्वरसम्म बन्न सक्छ। गुरु दीक्षा सम्पत्ति असल जीवनको नरचोला पाएपछि। दीक्षा छैन पशु समान बबुरो, हाँस्ने छ दीक्षा पछि। मान्छे तब हाँस्छ, यथार्थमा हाँस्दछ जब उनले जीवनमा भक्ति मार्गको दीक्षा लिन्छ। भक्ति मार्गको दीक्षाले उसलाई परमतातिर डोर्याउँछ।
हरि नंद नंदनाय
वासुदेवाय हरि नंद नंदनाय
नंद नंदनाय हरि रामचंद्राय
नंद नंदनाय हरि रामचंद्राय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते। बोले वासुदेव भगवान की।
वासुदेवाय हरि कृष्ण चंद्राय।
वासुदेवाय हरि कृष्ण चन्द्राय। हरि कृष्ण चन्द्राय।
कृष्ण चंद्राय हरि
वत्सलाय।
ओम नमो भगवते वासुदेवाय। नमो भगवते वासुदेवाय।
वासुदेवाय।
ओम नमो भगवते
भगवते वासुदेवाय।
आनन्द कन्द भगवानको देवताहरू लखर लखर कुद्दै पुगे भगवान श्री हरिका छेउमा गएर के भन्छन् भने, प्रभु कि बा होल कि जे होल, उखा निखार कारणे हामी श्वास पाब परेन। कुन दुष्ट दुरात्माले तप करिले निश्चय खिसागे मोर स्वर्ग लोभ। हेर इन्द्रको बुद्धि, कुन चाहिँ राक्षसले तपस्या गर्यो अब स्वर्ग लाने पर्यो, मेरो ढुकढुकी बढो। भगवानले के भन्नुहुन्छ भने, हे देवराज, तिमी को हो, उनी को हुन्, तिमीले चिनेनौ। तिमी को हो, उनी को हो, को हुन्, तिमीले चिनेनौ। तिमी राजा इन्द्र, उनी मेरा भक्त, तिमीले जानेनौ। यति भन्नुभयो इन्द्रलाई थपक्क छोडिदिनु भयो। खतरक्कै भगवान उहाँ पुग्नुभयो जहाँ ध्रुव तपस्या गरेर बसेका थिए। यहाँ के भनिएको छ भने, तिरोहितं सहसैवोपलक्ष्य बहिस्थितं तदवस्थं ददर्श। ध्रुवले तपस्या गर्ने बखतमा भित्र मनभित्र भगवानको फोटो राखेका थिए अरे। भगवान वायुवेगले गएर पहिला के गर्नुभयो अरे भनेदेखि भगवानले जाने जाने छुच्याइ गरिदिनु भयो अरे के, ध्रुवसँग खेल्नुभयो अरे। किनभने मेरो भगवान विश्वको सबैभन्दा ठुलो लीला पुरुष। भगवान पुग्ने बित्तिकै राक्षसको अन्तःकरणमा मेरो फोटो राखेर ट्याप्प आँखा चिम्लेर बसेको, म आइपुगेको पनि देख्दैनस् भनेर त्यो भित्रको आफ्नो फोटो ध्रुवका अन्तरबाट ट्याप्पै मेटाइदिनु भयो। जब भित्र भगवानको फोटो हरायो, ध्रुव खटपटी भयो। ध्रुवलाई खटपटी भयो, कसले गरो, के गरो, मेरा भित्रका प्रभु खोइ भन्दाखेरि आँखा खोले। आँखा खोल्दा भित्र जे थियो, जुन फोटो भित्र थियो, त्यही फोटोलाई खत्रक्कै आफ्ना अगाडि देख्दा ध्रुवको साथै गयो, ध्रुवको साथै गयो। न ध्रुव बोल्न सक्छन्, न ध्रुव रुन सक्छन्, न ध्रुव केही भन्न सक्छन्। लाटो भए ध्रुव। अब भगवान सबै जान्नुहुन्छ। भगवान कस्तो हुनुहुन्छ भन्दाखेरि अनन्त कोटि ब्रह्माण्डका, अनन्त कोटि जीवात्माहरूका, अनन्त कोटि हृदयका, अनन्त कोटि धड्कनहरूलाई एकैचोटि बुझ्नुहुन्छ मेरो हरि। त्यस्तो प्रभुले ध्रुवलाई साह्रो परो गाह्रो परो भनेर आफ्नो दिव्य शङ्खले थपक्क पुरपुरामा छुवाइदिनु भयो, यसो गालामा छुवाइदिनु भयो। त्यति छुवाइदिने बित्तिकै के भो के भो के भो के भो। ध्रुव के भन्छन् भने योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्वाखिल शक्तिधर स्वनाम्ना अन्यां सहस्रचरणा श्रवणात्वगादिं प्राणान् नमो भगवते पुरुषाय तुभ्यं पुरुषाय तुभ्यं। हे परमपुरुष परमात्मा, हजुरले के जादु गर्नुभयो, म लाटो बोल्न पो जान्ने भएँ त। हजुरले के गरिबक्स्यो, हजुरका स्पर्शले म बोल्न जान्ने भएँ। यो मेरो बोल्ने शक्ति पनि हजुरकै दयाले मैले पाएको, मैले देख्न सके। अघि त म आँखा चिम्लिएर बसेको थिएँ, हजुरका कृपाले देख्न सक्ने, बोल्न सक्ने। म अज्ञानी थिएँ, म केही नजान्ने लाटो थिएँ। यो सबै थोक हजुरका कृपाले नै सम्भव भयो प्रभु। ध्रुवजी भन्नुहुन्छ र त भन्छन् त हजुरकै बलले खाँदैछु, चल्दैछु, हिँड्दैछु म त। हामीले पनि त्यही सोच्नुपर्छ। एउटा भनाइ छैन, सब काम तुम करते हो कन्हैया, नाम मेरा हो रहा है। अर्थात् गर्ने गराउने हजुर हुनुहुन्छ, म त्यसै फुइकिन्छु। गर्ने गराउने म, हामी भन्ने गर्छौँ नि, ए मेरो त 14 जनाको परिवार छ, मलाई टेन्सन छ, यी छोराछोरी पढाउनु पर्ने, लेखाउनु पर्ने, कमाइ थोरै छ, बडा डोहोले घर चलाएको छु भन्छन् नि मान्छेहरू। त्यो कुरो मात्रै अरे, त्यो कुरो मात्रै हो अरे। कसरी भन्दाखेरि त एकपल्ट शिवाजी महाराज भारतवर्षका एकजना महान महावीर, एक दिन शिवाजी महाराजले एउटा ठुलो जंगल पहाडमा ढुङ्गा फुटाएर बाटो बनाउँदै हुनुहुँदो रहेछ। बडा हजार हजार सैनिक लागेका काममा सैनिकहरू बडे बडे धन चलाएका छन्, सेवा गरेका छन्, ढुङ्गा बोकेका छन्। त्यत्तिकैमा घोडामा चढेर शिवाजी महाराज यस्तो हेरचाह गर्न आउनु भएको थियो। उताबाट रविदासजी महाराज आउनु भएको। रविदासजी महाराज प्रख्यात सन्त हुनुहुन्छ, शिवाजी महाराजका गुरु हुनुहुन्छ उहाँ। रविदासलाई देख्नुभयो शिवाजी महाराजले, शिवाजी महाराजले रविदासलाई दुवैले देख्नुभयो परस्परलाई। परैबाट शिवाजी महाराजले गुरुजीलाई दण्डवत गुरुवर भन्दै जानुभयो। रविदासले आशीर्वाद भन्नुभयो। रविदासले सोध्नुभयो, शिवा क्या कर रहा है घने जंगल में, यो जंगलमा के गरेको तैँले? शिवाजी महाराजले उत्तर दिनुहुन्छ, म यो जंगलबाट बाटो बनाउँदैछु, त्यो पर्वतका बडे बडे ढुङ्गा फुटाएर यहाँ लगाउँदैछु, हजार हजार श्रमिक काम गर्दैछन्। के गर्नु गुरुजी, धेरै दिन भयो भेट्न पनि जान सकेको छुइनँ, यी प्रजा पाल्नुपर्छ, देशको काम छ, घरको काम छ, मेरो भ्याइ र नभ्याइ छ, नगरी हुँदैन, मेरा राष्ट्रका मेरा प्रजा मैले नै पाल्नुपर्छ, के गर्नु गुरुजी भनेर शिवबाजीले हात जोड्नुभयो। रविदास महाराजले भन्नुभयो, त सही भन्दैछ शिवबा, तू सही कह रहा है, बिल्कुल सही कह रहा है तू, एक काम करेगा? हुक्म प्रभु, वो बड़ा पत्थर है ना, जरा उसको इधर लेके आना। बोल, ठुलो ढुङ्गो ऊ त्यता पल्टा पल्टा भनेर रविदासले हुकुम गर्नुभयो। शिवबाजीले आफ्ना सैनिकहरूलाई भने, त्यो ढुङ्गो पल्टाएर अलिक ओह्र ल्याऊ। ढुङ्गो ल्याइयो, यसको तोड घन चलाइयो, बडे बडे घन हाने, मार्तल हाने, छिनी हथौडा लगाइयो, ढुङ्गो पट्टै फुट्यो। अरे शिवबा जरा इधर देख, ये गड्ढा, ये गड्ढे में क्या है जरा देख। तो ढुङ्गा भित्र त बडे मनको खाल्डो रहेछ, त्यो खाल्डामा पानी रहेछ, त्यो पानी भित्र एक जोडी भ्यागुता बस्दा रहेछन्। अब शिवाजी महाराजलाई रविदासले भन्नुभयो, अरे राजा शिवबा, देश तेरा, ये पत्थर तेरा, ये पत्थर के अंदर का खाडल भी तेरा, ये पानी भी तेरी और ये मेढक भी तेरे, और इनको तू ही पालता होगा ना। तो ढुङ्गा भित्रको खाडलमा बसेका ती भ्यागुतालाई पानी तैँले हालिदिएको होला नि, यिनीहरूलाई खानेकुरो तैँ ल्याउँछस् होला होइन त, तेरा देशका ढुङ्गाका तेरा भ्यागुता। यति नै भन्नुभएको थियो। शिवाजी महाराजले रविदासका अगाडि हात जोड्नुभयो, गुरुजी मैले भुल बोलेछु, म त त्यसै लहाई लहाईमा बोल्दो रहेछु, मेरो परिवारलाई मैले पालेको छु, मैले गरेको छु, मैले कमाएको छु, मैले खुवाएको छु, यो बिमार हाम्रो पनि छ। अब यसै वंशमा, ध्रुवका वंशमा पछि गएर एकजना दुष्ट राजा बेनको जन्म हुन्छ। उनी दुष्ट थिए, उनले सुल्टो केही पनि गरेनन्। बेनले सदैव उल्टो गरे, बेनले जहिले पनि उल्टै मात्रै गर्न उनलाई मन लाग्यो। अब उनका कतिपय भनाइले, उनका कतिपय गराइले सन्त समाज, ब्राह्मण समाज दुखी भए। किनभने बाबुलाई, आमालाई, गुरुलाई, समाजलाई जसले खुसी तुल्याएन उनले भगवानसँग दुश्मनी मोलो मोलो। ब्रह्मवैवर्त पुराणले के भनेको छ भने, जनः पैतृक दोषेण दोषान माता महस्य च गुरुर्देशा त्रिभिर्दोषै हरिर्दोषी भवेत् ध्रुवम्। आमा बाबुको, गुरुको अनि जनताको, समाजको जो विद्रोही भयो त्यसको कल्याण छैन, त्यसको कल्याण छैन। एकदम मनमा राख्ने कुरो नि, आमा बाबुको द्वेषी, गुरुको द्वेषी, गुरुद्रोही, बाबु आमा द्रोही अनि समाजद्रोहीको ठाउँै छैन अरे। बेनको त्यस्तै भयो, बेनको ठाउँै हरायो, बेन मासिन पुगे। अब राजा छैनन् देशमा, पापी भएकाले उनलाई दमन गरियो, हाहाकार भयो प्रजामा। सज्जनको गुरुजनको कृपाले त्यो बेनको शरीरलाई मन्थन गरियो। बेनको शरीर मन्थन गर्दा एकापट्टिको शरीरबाट एउटा कालो पुरुष निस्किन्छ। त्यो कालो पुरुष नै निषाद, एउटा पापपुञ्ज निस्किन्छ, वनतिर लाग्छ। अनि अर्कापट्टिको पाटोलाई फेरि मन्थन गर्दा धर्ममूर्ति भगवत कृपाले स्वयं भगवानले नै अब संसारमा धर्म रक्षा गर्नुपर्छ भनेर पृथु अनि अर्ची महारानीका स्वरूपमा प्रकट हुनुहुन्छ। स्वयं विष्णु लक्ष्मी हुनुहुन्छ। एकपल्ट भन्नुहोस्, विष्णु भगवानकै अवतार पृथु अर्ची महारानीको जय। उहाँ विष्णु लक्ष्मी नै हुनुहुन्छ। अब यसरी पृथु महाराजको आविर्भाव हुन्छ। पृथु महाराजले राज्य सत्ता सम्हाल्नुहुन्छ। उहाँ चक्रवर्ती सम्राट, किनभने बेनका दुष्टताले पृथ्वीले खप्न नसकेर सबै कुरा आफ्ना गर्भमा लुकाएकी थिइन्। पृथु महाराजले हेर्दाखेरि पृथ्वीलाई एकदम शुष्क देख्नुभयो, केही पो छैन त, सबै थोक सिद्धिएछ धरित्रीबाट, अब के गर्नु? धरित्री खै त खानेकुराहरू, औषधिहरू, दबाई मुलोहरू भनेर पृथ्वीलाई अलिक हकार्नुहुन्छ। गौरु पृथ्वी प्रकट हुन्छन्। पहिला त दण्ड दिन मन लाग्छ अरे, लाक्षेस तिमीलाई म तिमीलाई त्यसै छोड्दिन भनेर एकपल्ट त निकै हप्काउन खोज्नुहुन्छ पृथु महाराजले। तर सन्तहरूले ब्राह्मणहरूले रोक्नुहुन्छ। के भन्नुहुन्छ भने वंशोच्छेदस्य दारिद्र्यम, वंश विनाश हुन्छ अरे, अनि त्यो व्यक्ति सधैँ दरिद्र हुन्छ अरे। पत्नी सन्ताडनाथ भवेत्, श्रीमतीलाई कुटपिट गर्ने मान्छेको वंश बिग्रिन्छ, निर्वंश हुन्छ, कुल बिग्रिन्छ, अनि ऊ धनवान कहिल्यै हुन सक्दैन। हाम्रा संस्कृतका सुमधुर सुललित शब्द छन्। धर्मपत्नी शब्दको अनुवादको बरोबरको शब्द इङ्ग्लिस डिक्सनरीमा छैन। यदि श्रीमतीलाई राम्रो सम्मानीय शब्दले भन्नुपर्छ भने अपराजिता, लक्ष्मी, महादेवी भन्नुपर्छ, धर्मपत्नी भन्नुपर्छ। फेरि यहाँ एउटा कुरा आउँछ, तपाईहरुलाई थाहा छ तपाईहरुलाई धर्मपत्नी किन भनिएको? छोटो कथा। बिचरा बाउहरू छोराहरू चाहिँ दुःख कमाएर चाहिँ ल्याउँछन् अरे, नोकरी गरेर, व्यापार गरेर, के गरेर के गरेर। त्यो फेरि छोरा मान्छेको धर्म कस्तो हुन्छ भने ल्याएको वस्तु बरन्डाबाटै ला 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 राख, त्यो सबैको एउटै हो, मुखस्थ छ। एक एक किन्छ बिचरा बजारमा, तर बरन्डामा ल्याए पछाडि ओइ राखै ला यहाँ सक्यो, उसले जिम्मा दियो, कति पैसा छ हेर राख सक्यो। छोरो मान्छेले गधा जसरी कमाउन जान्दछ तर राख्न जान्दैन, ऊ एकोरो छ, ऊ एकोरो छ, ऊ राखेन भने दिन पनि जान्दैन, खै के गर्छ गर। तर नारीहरूको कस्तो विचित्र ज्ञान, विचित्र प्रभाव। श्रीमानले कमाएका सम्पत्तिबाट 80%ले घर चलाएर 10% बुढेसकालका लागि राखेर, 5% इष्टमित्रका लागि राखेर, 2-1% चाहिँ सानो ट्यामीमा भागवतको चन्दा कोही माग्न आयो भने, दुर्गा पूजाको चन्दा माग्न आउँदा आखिरी हाम्रा त बस्नुहुन्न घरमा, सबै आफैले गर्नुपर्छ, अलिअलि नराखी हुन्छ र अर्कै टोकरीमा लुक्काएर थुपार्नुहुन्छ अरे। अनि धर्मयज्ञ, महान कर्म, समाज सेवा, राष्ट्र सेवा, विश्व सेवा जस्ता काममा तिनै पैसा लगेर दान गर्नुहुन्छ। साँचो उदाहरण श्रीमद् भागवतमा जाँदाखेरि हामी नै छोरा मान्छेहरू कम्ती जान्छौँ। यी हेरौँ न साक्षात प्रमाण। पर्सेन्टेजमा हामी छोरा मान्छे 30%, आमा दिदी बहिनीहरू 70% हुनुहुन्छ। त्यसो भए त धर्म कार्य त तपाईहरूले गर्नुहुन्छ। धर्म कार्यमा धनलाई कसरी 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 लगाइदिने अनि घरका प्रत्येक व्यक्तिलाई धर्मतिर डोर्याइदिने भएकाले तपाईहरूको एउटा नामै धर्मपत्नी। लु विचार गर्नुहोस्। अब কিছুমান কথা এনেকুৱা আছে, সেই কথাবিলাকক আমি শুনিব লাগিব আৰু গুণিব লাগিব। পৃথু মহাৰাজ, অৰ্চি মহাৰাণী দুজন লক্ষ্মী বিষ্ণু, তেওঁলোকে গৌৰূপা ধৰিত্ৰীক দহন কৰে। নিজ নিজ কুলৰ, নিজ নিজ বংশৰ শ্ৰেষ্ঠজনক, জ্যেষ্ঠজনক বৎস বনাই, গৰুৰ পোৱালি বনাই, গৌৰূপা ধৰিত্ৰীক দহন কৰি গোটেই ব্ৰহ্মাণ্ড বিশ্ব সেউজীয়া কৰি তুলিলে, হৰা ভৰা কৰি তুলিলে। লগে লগেই অত্ৰ তত্ৰ সৰ্বত্ৰ শান্তিময় বাতাবৰণ ৰাজ।